नमस्ते साथीहरू, आज हामी चर्चा गर्नेछौँ चीनको एक गम्भीर समस्या, घट्दै गएको जनसङ्ख्या सङ्कटबारे। हाल चीनको जनसङ्ख्या करिब 1.4 अर्ब छ, तर अनुसन्धानले देखाउँछ कि 2100 सम्ममा यो सङ्ख्या आधाभन्दा कम हुन सक्छ। यो घट्दो जनसङ्ख्या केवल सङ्ख्या मात्र होइन, चीनको आर्थिक, सैनिक र भू-राजनीतिक शक्तिमा पनि ठूलो असर पार्नेछ। आजको भिडियोमा हामी चीनले किन यो समस्या भोग्दैछ र यसको विषयमा कस्तो चुनौती हुन सक्छ भन्ने बारे बुझ्नेछौँ। सन् 1979मा चीनले सुरु गरेको एक सन्तान नीति, वान चाइल्ड पोलिसीले जन्मदरलाई अत्यधिक घटायो। यो नीति 2015मा औपचारिक रूपमा अन्त्य भयो, तर यसको दीर्घकालीन असर गहिरो रह्यो। जस्तो कि यस नीतिका कारण जन्मदर ऐतिहासिक रूपमा न्यून भयो, वृद्धहरूको सङ्ख्या बढ्दै गयो र काम गर्ने उमेरको जनसङ्ख्या घट्दै गए। सामान्य शब्दमा भन्नुपर्दा चीनको जनसाङ्ख्यिकीय प्रोफाइल अहिले निकै चुनौतीपूर्ण छ। जनसङ्ख्या घट्न थालेपछि चीन सरकारले केही कदम चाल्यो, जस्तो 2016मा दुई सन्तान नीति, टु चाइल्ड पोलिसी, 2021मा तीन सन्तान नीति, थ्री चाइल्ड पोलिसी। साथै सरकारले जन्मदर सीमा खुकुलो पार्यो, बाल हेरचाह अनुदान बढायो, बच्चा जन्माउने महिलाको चिकित्सा खर्च पनि घटायो। तर यी सबै प्रयासहरूपछि पनि जनसङ्ख्या अझै घट्दैछ र चीनको राष्ट्रिय जन्मदर विश्वमै सबैभन्दा न्यून स्तरमा छ। जनसङ्ख्या घट्दा चीनलाई चिन्ता छ, किनभने जनसङ्ख्या घट्दा चीनलाई ठूलो असर पर्ने क्षेत्रहरू धेरै छन्, जसलाई यसरी बुझौँ। वृद्ध जनसङ्ख्या बढ्दै जाँदा स्वास्थ्य सेवा र पेन्सनमा खर्च बढ्छ। काम गर्ने उमेर घट्दै जाँदा उत्पादन, नवीनता र श्रम शक्ति प्रभावित हुन्छ। 2035 सम्ममा 60 वर्षभन्दा माथिका जनसङ्ख्या लगभग 40 करोड पुग्ने अनुमान छ। विश्लेषकहरू भन्छन्, चीनको अर्थतन्त्र र सामाजिक संरचनामा गहिरो दबाव सिर्जना गर्नेछ। चीनको जनसाङ्ख्यिकीय गिरावटले यसको सैन्य शक्तिमा पनि असर पार्नेछ। अहिले जनमुक्ति सेना पिएलए विश्वकै सबैभन्दा ठूलो सेना हो। भविष्यमा काम गर्ने उमेर घट्दा मानव जनशक्ति सङ्कट आउन सक्छ। चीनले सम्भावित रूपमा छोटो र तीव्र युद्ध रणनीति अपनाउन सक्छ। बढ्दो निर्भरता मानवरहित प्लेटफर्महरूमा हुन सक्छ। विशेष गरी ताइवानसँगको द्वन्द्वमा यो दबाव अझ बढ्ने सम्भावना हुन्छ। जनसङ्ख्या घट्दा चीनको अर्थतन्त्र सुस्त हुने सङ्केत देखिन्छ, किनभने कम कामदारका कारण उत्पादन घट्ने जोखिम हुन्छ। श्रम शक्ति घट्दा नवीनता र प्रतिस्पर्धा प्रभावित हुन सक्छ र वृद्ध जनसङ्ख्याले सरकारी खर्च बढाउँछ। यसरी भविष्यमा चीनको आर्थिक वृद्धिदर कम हुने र राज्यको बजेटमा तनाव बढ्ने सम्भावना छ। विशेषज्ञहरूका अनुसार भू-राजनीतिक दृष्टिले घट्दो जनसङ्ख्या चीनको रणनीतिक समय रेखालाई सङ्कुचित गरिरहेको छ। विशेषज्ञहरू भन्छन्, चीनले ताइवानमा चाँडो कदम चाल्ने दबाव महसुस गर्न सक्छ। चिनिया सैन्य शक्ति अझै चरम स्तरमा छ, तर दीर्घकालीन दबावले निर्णय प्रक्रियामा प्रभाव पार्न सक्छ। त्यसैले विश्वका नीति निर्माताहरू चीनको परिवर्तनशील चुनौती बुझ्न खोजिरहेका छन्। निष्कर्षमा समग्रमा भन्नुपर्दा चीनको जनसङ्ख्या गिरावट केवल सङ्ख्या घट्नु मात्र होइन, यो आर्थिक, सैन्य र भू-राजनीतिक शक्ति सबैमा गहिरो असर पार्ने महत्त्वपूर्ण विषय छ। हुन त चिनिया सरकारले नयाँ नीतिहरू अपनाएको छ।
तर चुनौती अझै ठूलो छ। वृद्ध जनसङ्ख्या बढ्दै र काम गर्ने उमेर घट्दैछ। यसले भविष्यमा चीनलाई प्रतिस्पर्धामा टिक्न गाह्रो हुन सक्छ। यदि तपाईलाई यो भिडियो मन पर्यो भने लाइक, सेयर र सब्स्क्राइब गर्न नबिर्सनुहोस्। साथै तल कमेन्टमा भन्नुहोस्, तपाईको विचारमा चीनले यी चुनौतीहरू कसरी सामना गर्नेछ। धन्यवाद।